रिब्दीकोट गाउँपालिका र रैनादेवी गाउँपालिकाको संयुक्त आयोजनामा दोस्रो सुन्तला महोत्सव कार्यक्रम रैनादेवी 5 कटौजे पानीमा सम्पन्न भएको छ। महोत्सव समापन कार्यक्रमका प्रमुख अतिथि एवं सङ्घीय सांसद ठाकुर प्रसाद गैरेले सङ्घ, प्रदेश र स्थानीय सरकारले सुन्तलाको मूल्य व्यवस्थापन र बजारीकरणमा व्यापक छलफल गरी किसानमुखी कार्यक्रमका लागि पहल गर्ने बताउनुभयो।
सुन्तला खेतीमा संलग्न किसानहरूको यो अपेक्षालाई आगामी वर्ष सङ्घीय सरकारको, प्रदेश सरकारको एउटा छलफलको माध्यमबाट यो सुन्तला करिडोर निर्माण गर्ने कुरामा कमी नरहने गरी यसमा उपलब्धिपूर्ण ढङ्गले काम गरिनेछ भन्ने कुरा पनि म यो मञ्च मार्फत यहाँलाई अनुरोध गर्न चाहन्छु।
साथै सदनमा सुन्तलालाई राष्ट्रिय फलका लागि 2080 चैत्र 30 गते औपचारिक निर्णय भएको समेत बताउनुभयो।
सदनमा मैले बोलेको कुरा सहित यहाँको जनप्रतिनिधिहरूको हिसाबले सुन्तला खेतीमा लागेका किसानहरूको तर्फबाट मन्त्रालयमा डेलिगेसन गएर कुरा गरिसकेपछि उहाँले उक्त प्रस्तावलाई मन्त्री परिषदमा पेश गर्नुभयो र 2080 चैत्र 30 गते नेपाल सरकारले औपचारिक रूपले सुन्तलालाई राष्ट्रिय फलको रूपमा घोषणा गर्यो।
पूर्व उद्योग मन्त्री सोमप्रसाद पाण्डेले सुन्तलालाई राष्ट्रिय फल र सामान्य खेती मात्र नभई कोल्ड स्टोर बजारीकरणदेखि दिगो उत्पादन र विदेश निर्यात गर्नुपर्नेमा जोड दिनुभएको थियो।
हामी दिगो रूपमा मुलुकको आवश्यकता अनुसार हामीले निर्यात पनि गर्न सक्ने हामीसँग त्यो उत्पादन गर्ने क्षमता हाम्रो जमिनको छ। त्यसको सँगसँगै हामीले यसलाई भोलिका दिनमा चिस्यान केन्द्र लगायतका प्रविधिबाट लामो समयसम्म यसको ताजगीपन रहने खालको काममा हामी लाग्न जरुरी छ।
जिल्ला समन्वयन समितिका प्रमुख टङ्कनाथ खनालले जमिन र स्थानीय स्रोतको प्रयोग गर्दै आफ्नो जीवनयापन गर्नुपर्नेमा जोड दिनुभयो।
हामीसँग भएका सिप र जाँगर र सबै कुराहरूलाई व्यवस्थित गर्ने एउटा स्थानीय तहको सरकारले गरेको यो व्यवस्थापकीय कामले अरू खेतीपातीमा बग्ने तपाईँहरूको आकर्षण बढ्दै जाओस्।
साथै बजारीकरण सुनिश्चितता राज्यको किसान केन्द्रित ध्यान आकर्षण हुनुपर्नेमा जोड दिनुभयो। तानसेन नगरपालिकाका मेयर सन्तोष लाल श्रेष्ठले राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरमा सुन्तलाको महत्त्वको बारेमा प्रचार प्रसार गर्नुपर्नेमा जोड दिनुभएको थियो।
विभिन्न कृषकहरूलाई आफ्नो उत्पादन गरेको सुन्तला यो बजारीकरण गर्ने, राष्ट्रिय तथा अन्तर्राष्ट्रिय क्षेत्रमा यसको महत्त्वको पहिचान गर्ने हिसाबले जुन महत्त्व यो कार्यक्रम सञ्चालन भएको छ, दुवै पालिकाको अध्यक्ष लगायत सम्पूर्ण टोलीहरूलाई हार्दिक धन्यवाद दिँदै।
रैनादेवी गाउँपालिका पूर्व अध्यक्ष रामबहादुर कार्कीले किसानका घर दैलोमा नपुगी सुन्तला महोत्सव आयोजना गरिएको साथै सुन्तला महोत्सव नभई गणतन्त्रको निर्दलीय तन्त्र र कर्मचारी भेला भएको बताउनु भएको थियो।
मलाई त सबलाई हेर्दा यो सुन्तला महोत्सव होइन, कर्मचारी र शिक्षकको भेलाको महोत्सव जस्तो लाग्यो। यसलाई अन्यथा नलागोस्, यो गणतन्त्रको अवस्था हो, यो गणतन्त्रभित्रको निर्दलीयता जस्तो मलाई लाग्यो।
रैनादेवीका उपाध्यक्ष युवराज थापाले रिब्दीकोट गाउँपालिकाको दबावमा सुन्तला राष्ट्रिय फल घोषणा भएको साथै कृषि उत्पादन बजारीकरण प्रवर्धन संवर्धन गर्नका लागि महोत्सवको आयोजना गरिएको बताउनु भएको थियो।
जसरी चाहिँ रिब्दीकोट गाउँपालिकाले 2080मा सुन्तला महोत्सवको आयोजना गर्यो, विशेष गरेर अझै रिब्दीकोट गाउँपालिकाको वडा नम्बर 7ले दानबहादुर कुँवरज्यूको जुन अभियानमा सुन्तला महोत्सव सुरुवात भयो, त्यसले सुन्तलालाई राष्ट्रिय फलको रूपमा राष्ट्रिय फल बनाउन जुन प्रभाव दबाव सिर्जना गर्यो र जसलाई नेपालको सुन्तलालाई नेपालको राष्ट्रिय फलको रूपमा घोषणा भयो, त्यसै बमोजिम पटक पटक रैनदेवी छहरा गाउँपालिका र रिब्दीकोट गाउँपालिकाले हामीले यो कृषि उत्पादनको हामीले चाहिँ बजारीकरण, विविधीकरण र यसलाई चाहिँ प्रवर्धन सम्वर्धन गर्नको लागि महोत्सवहरूको रूपमा यसलाई अगाडि बढाउनुपर्छ भन्ने सरसल्लाह बमोजिम एउटा महान कार्यको सुरुवात गर्यो।
रिब्दीकोट गाउँपालिकाका अध्यक्ष नारायण बहादुर कार्कीले कृषिमा महिलाहरू र विदेशबाट फर्किएका युवाहरू आकर्षित हुँदै गएको साथै कृषिलाई क्षेत्रफलको दायरा बढाएर उत्पादनतर्फ केन्द्रित हुनलाई किसानलाई आग्रह गर्दै गाउँपालिकाले कृषिलाई प्राथमिकता दिँदै आएको र निरन्तर लागिरहने बताउनु भएको थियो।
रिब्दीकोट गाउँपालिकाबाट कृषि सम्बन्धमा धेरै कामहरू भइरहेका छन्। गत साल हामीले 23 करोड 60 लाख बराबरको कृषि र पशुजन्य उत्पादनहरू बिक्री गर्न सफल भएका थियौँ। यसपटक 31 करोड बराबरको चाहिँ कृषि र पशुजन्य उत्पादनहरू निर्यात हुँदैछ। हाम्रो गाउँपालिकाभित्र त्यति पैसा भित्रिने अवस्था छ। यसलाई हामीले 5 वर्षभित्रमा कम्तीमा पनि 1 अरब रुपियाँ 100 करोड रुपियाँमा पुर्याउने लक्ष्यका साथ काम गरिरहेका छौँ। हामीले गाउँपालिका, हाम्रो रिब्दीकोट गाउँपालिकामा यदि कसैले पनि कृषि सम्बन्धी 8 घन्टा मेहनत गर्दछ, प्रतिदिन 8 घन्टा मेहनत गर्दछ भने प्रति महिना 25,000 रुपियाँ कमाउने किसिमको र प्रति वर्ष चाहिँ 3 लाख रुपियाँ कमाउने किसिमको वातावरण तयार गरेका छौँ। हामीले सार्वजनिक रूपमा 6 महिना अगाडिदेखि घोषणा गर्दै हिँडेका छौँ। यदि
महोत्सवको दोस्रो दिन सुन्तलाका स्टल खाली थिए। व्यापारीले सुन्तला घर घरमै खरिद गरेको साथै रिब्दीकोट र रैनादेवी गाउँपालिकाले प्रति केजी रु 20 का दरले जम्मा 200 केजी सुन्तलालाई मात्र अनुदान दिने भनेपछि महोत्सवमा सुन्तला अभाव भएको थियो। कृषकका गुनासाहरू रहेका थिए कि गाउँपालिकाले कृषकलाई अनुदान नदिएकाले सुन्तला महोत्सवमा नल्याइएको केही किसानका गुनासाहरू रहेका थिए। सुन्तला महोत्सव आयोजना स्थल पाल्पाको सदरमुकाममा हुनुपर्नेमा केही व्यक्तिहरूले सुझाएका थिए। 801.1 मेट्रिक टन रैनादेवी र 612.75 मेट्रिक टन रिब्दीकोटको सुन्तला उत्पादन भए तापनि महोत्सवमा किसानको आकर्षण किन रहेन? कमजोरी आयोजक या स्थानीय कसको हो, फेरि आउने महोत्सवले प्रमाणित गर्नेछ। कृषकलाई हौसला दिने उद्देश्यले आयोजना गरिए तापनि महोत्सवमा कृषकको उपस्थिति नहुँदा आउँदा दिनमा स्थानीय तहले महोत्सव आयोजना गर्ला या नगर्ला यो भने हेर्न बाँकी छ। सुन्तला महोत्सव कार्यक्रमको समापनको दिन राष्ट्रिय कलाकार जीवन शर्मा, विधान कार्की, सम्झना रणपाल, राजन छेत्री लगायत कलाकारको बेजोड प्रस्तुति रहेको थियो। सुन्तला महोत्सव कार्यक्रमको समापनको दिन रैनादेवी तथा रिब्दीकोटका कृषकहरूलाई सम्मान गरेको थियो। रैनादेवीमा वार्ड अन्तर्गत उत्कृष्ट सुन्तला उत्पादन गर्ने 4 जना, पालिका स्तरमा उत्कृष्ट उत्पादन गर्ने रिब्दीकोट र रैनादेवी गरेर 2 जना, रिब्दीकोट र रैनादेवीका 2 जना र सबैभन्दा पहिले रिब्दीकोट गाउँपालिकाका लोकबहादुर कुँवरले 2038 सालमा सुन्तला खेतीको सुरुवात गर्नुभएको थियो र रैनादेवीका एमलाल कोइरालाले 2040 सालमा सुन्तला खेतीको सुरुवात गर्नुभएको थियो। दुवैजना लोकबहादुर कुँवर र एमलाल कोइरालालाई रिब्दीकोट गाउँपालिकाले तथा रैनादेवी गाउँपालिकाले सम्मान गरेको थियो। साथै रिब्दीकोट गाउँपालिका वडा नम्बर 7 पालुङ मैनादीलाई प्रथम सुन्तला महोत्सवको आयोजना गरेकोमा समेत सम्मान गरिएको थियो।